गत आइतबार जीबीसीका प्रतिनिधिहरूले गरेको अनुगमनबाट ठेकेदार कम्पनी जय पाथिभरा सप्लायर्सले नियम मिचेर काम गरेको प्रतिवेदन बुझाइएको थियो। त्यही प्रतिवेदनको आधारमा जिल्ला विकास समिति सुनसरीको इनोरामा बसेको बैठकले ठेकेदार कम्पनीलाई कारवाही गर्ने निर्णय गरेको हो।
जिल्ला अनुगमन तथा समन्वय समितिले तोकेको प्राविधिक समिति हामी जिल्ला वन कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, जल उत्पन्न लगायत हामी सबैजना अनुगमनमा आउँदाखेरि मोटामोटी हाम्रो मापदण्ड चाहिँ स्वीकृत आई प्रतिवेदन बमोजिम चाहिँ 910 मिटर लम्बाइ, 25 मिटर चौडाइ र गहिराइ चाहिँ एभरेजमा चाहिँ 75 सेन्टिमिटर खन्नुपर्नेमा केही ठाउँमा हामीले चाहिँ गहिराइ चाहिँ बढी पाइयो। गहिराइ बढी चाहिँ कुनै कुनै ठाउँमा चाहिँ 1 मिटर 15 सेन्टिमिटर पायो, जुन चाहिँ हाम्रो भन्दा चाहिँ 35-40 सेन्टिमिटर चाहिँ बढी खनेको पाइयो। त्यस्तो ठाउँमा चाहिँ अहिले हामी तुरुन्तै अहिले तत्कालै अहिले त्यो स्क्याभेटरवालालाई भनेर चाहिँ त्यस्तो ठाउँहरू पुर्न लागेका छौँ।
बिहिबार सेउती खोलामा पुगेको जीबीसीका प्रतिनिधिले पुनः नाप जाँच गर्दा फेरि नियम विपरीत नै बालुवा निकालेको पाइएको छ। ठेकेदारलाई पटक पटक सम्झाउँदा समेत मनोमानी गरेर पहिलो पटकलाई चेतावनी स्वरूप सामान्य जरिमाना लिएर छाडिएको छ। पुनः मापदण्ड मिचेर नदीजन्य पदार्थ निकाले ठेकेदार कम्पनीलाई नै कालो सूचीमा राख्न सकिने जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि ओमकुमार बस्नेतले बताउनुभयो। यता ठेकेदार कम्पनीले आफूले गल्ती गरेको स्वीकार्दै आइन्दा यस्तो कमजोरी नगर्ने प्रतिबद्धता जनाएको छ। अब नियम बमोजिम नै काम गर्ने प्रतिबद्धता जनाउँदै उसले काम गर्ने सुरक्षित वातावरण बनाइदिन पनि प्रशासनसँग माग गरेको छ। आर्थिक वर्ष 2071-72 का लागि ठेक्का पाएको जय पाथिभरा सप्लायर्सले खोलामा स्काभेटर प्रयोग गर्दा खोलालाई 3 भागमा विभाजन गरेर बीच भागमा 75 सेन्टिमिटर मात्र खन्न पाउने सहमति भएको थियो। सो सहमति विपरीत सप्लायर्सले हाल 2 मिटर गहिराईसम्म खनेर ढुङ्गा गिट्टी निकालेको पाइएको छ। धरान 15 का स्थानीयवासी तथा विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूले मंगलबार नै खोलामा प्रयोग भइरहेको स्काभेटर सञ्चालनमा रोक लगाएका थिए। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।